मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्।
यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो, किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यासले यही भन्छ।
आज प्रधानमन्त्री यहाँ आउन केले रोकेको छ, उहाँ कहाँ हुनुहुन्छ, पहिला त्यो सबै कुरा त हाउसले थाहा पाउनु पर्यो नि।
यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्। योभन्दा ठुलो काम नेपालको कुनै पनि हुन सक्दैन, योभन्दा ठुलो काम केही पनि हुन सक्दैन। आफैले ल्याएको नीति तथा कार्यक्रम आफैले सुन्न नसक्ने भने यो नीति तथा कार्यक्रम कसले ल्याएको, यो प्रश्न उठ्छ। हस्, प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने हो। प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने हो, होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथिको पनि प्रश्न हो, किनभने यो संसदमा नीति तथा कार्यक्रम हो, हामीले कुनै विधेयकमाथि छलफल गर्न प्रधानमन्त्रीलाई डाकेका होइनौँ।
अनि यदि उचित कारण प्रधानमन्त्री आउन नसक्ने रहेछ भने प्रधानमन्त्रीले तोकेको व्यक्ति अथवा सभामुखले निर्देश गरेको व्यक्तिले त्यो प्रस्तुत गर्नुहोला। तर आज किन यो सत्ता पक्ष असहज भइरहेको छ र प्रतिपक्षको यो भावनालाई किन सम्बोधन गरिरहेको छैन सभामुख महोदय?
मान्य सदस्य, विषयवस्तुमा केन्द्रित हुनुहोस्।
तर यसको चाहिँ सर्वोच्चतामाथि यसैमाथि केन्द्रित हुँदैछु सभामुख महोदय, यसैमाथि म केन्द्रित हुँदैछु सभामुख महोदय।
तपाईँलाई मैले छोटोमा आफ्नो कुरा राख्न समय दिएको।
हुर्मत लिने काम भएको छ। पहिले पनि योभन्दा अगाडि नीति तथा कार्यक्रमको प्रस्तुतिको बेलामा पनि सम्माननीय प्रधानमन्त्रीका बारेमा यहाँ प्रश्न उठेका छन्, त्यसको जवाब पनि अहिलेसम्म आएको छैन। आज पनि कार्यसूचीमा प्रष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीले प्रस्ताव टेबल गर्ने, नीति तथा कार्यक्रममाथिको छलफल गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा सम्माननीय सभामुखज्यूले जारी गर्नुभएको कार्यसूचीमा स्पष्ट रूपमा उल्लेख छ। त्यो कुरा उल्लेख हुँदाहुँदै बिना जानकारी, सदनलाई कुनै जानकारी नगराइकन, मान्य सदस्यहरूको जानकारीलाई कुनै पनि जानकारी नगराइकन 81 अर्को मन्त्रीबाट जसरी टेबल गर्ने प्रयास भयो, यो नियमावली, संसदको नियमावली, संविधान सबै कुराको बरखिलाफमा छ। सम्मान्य सभामुखज्यूले पटक पटक नियमावलीको कुरा गर्नुभयो। नियमावलीको नियम 38 को उपनियम कमा दफा कमा यो कुरा उल्लेख छ। हामी मान्छौँ प्रधानमन्त्रीको उपस्थितिमा अनुपस्थितिमा तोकेको मन्त्रीले पेश गर्न सक्नेछ भन्ने छ। पहिलो कुरा, यो कुरा आज प्रधानमन्त्री अनुपस्थित हुन सक्ने भए पहिलो कुरा कार्यसूचीमा आउनु पर्थ्यो, निजको अनुपस्थितिमा फलानुले गर्ने भन्ने कुरा नम्बर 1। दोस्रो कुरा, प्रधानमन्त्रीको कुरा कार्यसूचीमा उल्लेख गरिसकेपछि प्रधानमन्त्री आउन नसक्ने कुरा यहाँ उल्लेख गरिनु पर्दथ्यो। दुई, त्यस्तो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, संविधान ठुलो हो कि प्रतिनिधि सभाको नियमावली ठुलो हो? संविधानको मातहतमा सबै प्रतिनिधि सभाका नियमावली र सबै कानुनहरू तय गरिएका हुन्छन्, त्यस मातहत हुन्छन्। संविधानको धारा 76 को उपधारा 10 ले प्रष्ट रूपमा भनेको छ, प्रधानमन्त्री र मन्त्रीहरू सबै सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेको छ। खोइ त कुन बेला उत्तरदायी हुने हो? आज प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन। यो कुरा चाहिँ मान्य हुँदैन। यो कुरा म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको उपस्थित गराएर मात्रै सभामुखज्यूले जसरी कार्यसूचीमा प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ, त्यो कुरालाई चाहिँ कार्यान्वयन गरोस् र सदनको कारवाही अगाडि बढाओस् भन्न चाहन्छु।
हिजो बसेको प्रतिनिधि सभा बैठकमा रोस्टममै उभिएर हाम्रा दलका नेताले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे चिन्ता चासो राख्दै सदन मार्फत समस्त नेपाली नागरिकलाई जानकारी गराउन माग गर्नुभयो। सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति खोज्नुभयो। आज पनि अवस्था उस्तै छ। सदनमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई देखिरहेको छैन। उहाँ आफैले बनाएको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिने कार्यसूची आज देखिएको छ, तर सदनमा सम्माननीयज्यूलाई हामीले देख्न सकेनौँ। सभाको गरिमा बढाउने र इज्जत राख्ने भूमिका सम्माननीय सभामुख महोदयको हो। हजुर हाम्रो नायक पनि हो। तपाईँले सभाको इज्जत राख्न सक्नु भएन भने कसैले पनि सदनको गरिमा बढाउन र इज्जत राख्न सक्दैन। त्यसैले सभामुख महोदय मार्फत तत्काल सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सभामा बोलाउन म हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, संविधानमा न्यायाधीशहरूको विषयमा संसदमा बहस नगर भन्छ। महाभियोग लागेका अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख छ। तर सत्तारूढ दलकै एक वरिष्ठ मान्यज्यूले गरिमामय सदनको रोस्टममा उभिएर दुई तिहाईको दम्ब देखाउँदै सदनलाई लत्कारेर न्यायाधीशको बारेमा बोल्नुभयो। यो अनैतिक, अराजनैतिक मात्र होइन, असंवैधानिक पनि छ। सभामुख महोदय, उहाँले संविधानको धारा 105 पढ्नु भएन कि? उहाँ नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भनी लेखिएको छ। मेरो प्रश्न, उहाँ संविधानभन्दा के माथि हो? के सत्तारूढ दललाई जे बोल्दा पनि संविधान बाधक नबन्ने हो? केही मान्यज्यू आउने, रोस्टममा उभिएर असंवैधानिक विषय उठाउने र सभामुख महोदय टुलु टुलु हेरेर बस्न मिल्दैन। मैले हिजै उभिएर यस विषयमा नियामती गर्ने तयारी गरेको थिएँ, तर मैले सोचेँ यो संसदको गरिमा र संविधानसँग जोडिएको विषयमा सभामुख महोदय आफैले रुलिङ गर्नुहुन्छ, तर सायद सभामुख महोदयको त्यसतर्फ ध्यान पुग्न सकेन। त्यसैले आज मैले सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गराएको छु। यस्ता असंवैधानिक र अराजनैतिक हरकत सदनमा नदोहोरियोस् भन्न पनि म चाहन्छु। सँगैमा सभामुख महोदय, हामी सरकार यो पल्ट तपाईँको विषयान्तर गर्न अत्यन्त धेरै सिपालु जस्तो देखिएको छ। केही दिन अघि म मेरो निर्वाचन क्षेत्र इलाम 1 बाट फर्किएको हुँ। त्यो सुङतुङ भन्ने एउटा गाउँ छ, त्यहाँ मेरा एउटा मित्र जक्सिङ लाप्चा पनि हुनुहुन्छ। उहाँले एउटा गम्भीर प्रश्न म माथि गर्नुभयो। हाम्रो जस्तै भूगोल खोटाङको पाखाबाट आएका कुनै उद्योग व्यवसाय नगरका परिवारका सदस्य ब्याङ्कमा काम गर्दैमा 24 करोडभन्दा बढी सम्पत्ति कसरी आर्जन हुन्छ? यी र यस्तै प्रतिनिधिमूलक प्रश्न देशभरका नागरिकको मनमा छ सभामुख महोदय, र यसतर्फ पनि म ध्यान केन्द्रित गराउन चाहन्छु। तर दुर्भाग्य, प्रश्न उठ्न थालेपछि, यी प्रश्न उठ्न थालेपछि सरकारले विषयान्तर गरेर घरि तपाईँको विपन्नमाथि डोजर चलाउँछ। डोजरको आतङ्क आइसकेको पछाडि आम नागरिकको चासो आइसकेपछि फेरि सरकारले सदनमा असंवैधानिक कार्य गर्छ। मलाई लाग्छ सरकार यो पल्ट।
सत्ता तपाईँहरूसँग छ, तर यसको मतलब यो होइन कि जनताको प्रतिनिधित्वको आवाज नै नसुन्ने भन्ने होइन। म स्मरण गराउन चाहन्छु, भाग्यले भनौँ या दुर्भाग्यले भनौँ, अघिल्लो पटकको संसदमा तपाईँहरू 20 हामी 14 थियौँ। त्यतिखेर प्रधानमन्त्री उपस्थित नहुँदा हामीले यसरी नै संसदै बङ्ग गरेका थियौँ, रिबन पनि बाँधेका थियौँ। तर आज नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यासले यही भन्छ। अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38, 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने हो। प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने हो, होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने यो संसदमा नीति तथा कार्यक्रम हो, हामीले कुनै विधेयकमाथि छलफल गर्न प्रधानमन्त्रीलाई डाकेका होइनौँ। त्यो भावना सम्माननीय सभामुखज्यू, म छोट्याएँ, जसरी पनि हुन्छ प्रधानमन्त्रीले अस्ति पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीले पढ्न दिनुभयो, राष्ट्रपतिले पढ्दै गर्दा, त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्। योभन्दा ठुलो काम नेपालको कुनै पनि हुन सक्दैन, योभन्दा ठुलो काम केही पनि हुन सक्दैन। आफैले ल्याएको नीति तथा कार्यक्रम आफैले सुन्न नसक्ने भने यो नीति तथा कार्यक्रम कसले ल्याएको, यो प्रश्न उठ्छ। हस्, धन्यवाद। जय राष्ट्रपति, जय नेपाल।